योभन्दा अगाडिको भिडियोमा हामीले आइसो कस्ट लाइन भन्ने टपिकलाई पढेको थियौँ। I hope तपाईँले त्यो भिडियो चाहिँ हेरिसक्नुभयो होला। यदि हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला है। अब यो भिडियोमा चाहिँ हामी अर्को एकदमै इम्पोर्टेन्ट टपिकहरूलाई कभर गर्न गइरहेका छौँ। यो भिडियोमा चाहिँ हामी जम्मा दुईवटा टपिकहरूलाई हेर्छौँ है। सुरुमा चाहिँ हामी एक साधनहरूको आदर्शतम प्रयोग भन्ने टपिकलाई हेर्छौँ, जसलाई चाहिँ इङ्ग्लिसमा optimal use slash employment of an input भनेर भन्छ। अनि दोस्रो नम्बरमा चाहिँ हामी दुई साधनहरूको आदर्शतम प्रयोग अथवा रोजगार, जसलाई चाहिँ इङ्ग्लिसमा optimal use slash employment of two input भनेर भन्छ है। यो दुईवटा टपिकहरूलाई चाहिँ आज हामी कभर गर्छौँ। अब यो दुईवटा टपिकहरू चाहिँ एक्जामको पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट रहेको छ, किनकि यो च्याप्टरबाट जुन सोध्ने तपाईँहरूलाई थ्योरी क्वेसन्सहरू हुन्छ नि, हो त्यो थ्योरी क्वेसन्सहरूमा चाहिँ यो क्वेसन्सहरू बारम्बार सोधिरहेको छ कि, त्यही भएर यो क्वेसन्स चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ है। यो टपिक एकदमै इम्पोर्टेन्ट पनि रहेको छ। अब यो टपिक हेर्दाखेरि नै कस्तो अप्ठ्यारो अप्ठ्यारो टाइपको देखिरहेको छ होइन। अब यो खासमा हामीले यहाँनिर के पढ्नुपर्छ भनेदेखि नि, यो एक साधनहरूको आदर्शतम प्रयोग भन्ने टपिकमा हामीले के कुरा पढ्नुपर्छ भनेदेखि फर्मले चाहिँ अल्पकालमा एउटा मात्रै साधनलाई परिवर्तन गर्न सक्छ होइन। यसरी फर्मले चाहिँ अल्पकालमा एउटा मात्रै साधनहरूलाई परिवर्तन गरेर कसरी सन्तुलन प्राप्त गर्छ त, फर्मले इक्विलिब्रियम कसरी प्राप्त गर्छ? यदि फर्मले चाहिँ अल्पकालमा उत्पादनको एउटा मात्रै साधनलाई परिवर्तन गरेर उत्पादन गर्यो भने त्यस्तो अवस्थामा फर्मले कसरी सन्तुलन प्राप्त गर्छ? फर्म भन्दा पनि अझ प्रोड्युसर भनौँ न होइन। सो प्रोड्युसरले चाहिँ कसरी सन्तुलन प्राप्त गर्छ भनेर यो टपिकमा हामीले पढ्छौँ। अनि यो टपिकमा चाहिँ अब दुवै साधनहरूलाई फर्मले परिवर्तन गर्यो भने होइन, किनकि दीर्घकालमा त फर्मले त दुवै साधनहरूलाई परिवर्तन गर्न सक्छ नि त। यसरी फर्मले चाहिँ दीर्घकालमा दुवै साधनहरूलाई परिवर्तन गर्यो भने त्यस्तो अवस्थामा उसले कसरी सन्तुलन प्राप्त गर्छ, प्रोड्युसरले कसरी सन्तुलन प्राप्त गर्छ भन्ने कुरा चाहिँ हामी यो टपिकमा पढ्छौँ है। बेसिकली यो दुईवटा टपिकहरूमा हामीले पढ्ने भनेको चाहिँ यही हो कि फर्मले कसरी सन्तुलन प्राप्त गर्छ त है, त्यो कुराहरू हामीले यहाँनिर पढ्नुपर्छ है त। अब सुरुमा चाहिँ हामी यो एक साधनहरूको आदर्शतम प्रयोग भन्ने टपिकलाई कभर गर्छौँ। अब यसलाई इङ्ग्लिसमा भन्दाखेरि चाहिँ optimal use slash employment of an input भनेर भन्छ ल। यसलाई चाहिँ एन इनपुट भनेर भन्छ होइन, अनि यसलाई चाहिँ टु इनपुट भनेर भन्छ ल, किनकि यसमा चाहिँ हामीले एउटा मात्रै उत्पादनको साधनलाई परिवर्तन गर्न सक्छौँ, यसमा चाहिँ दुईवटै उत्पादनको साधनहरूलाई परिवर्तन गर्नुपर्ने हुन्छ, त्यही भएर यसलाई टु इनपुट भनेर भनेको है त। अब यसबाट सोधेको क्वेसन्सहरू पनि म तपाईँहरूलाई देखाइदिइहाल्छु ल, ताकि तपाईँहरूलाई क्लियर होस्। हेर्नु त, युनिट 3बाट सोधिने जुन थ्योरिटिकल क्वेसन्सहरू छ नि, हो त्यो थ्योरिटिकल क्वेसन्सहरूमा प्राय यही क्वेसन्सहरू आउने हो कि। हेर्नु ल, म तपाईँलाई देखाइदिइहाल्छु। अब मसँग चाहिँ एक वर्ष पुरानो ओल्ड is gold छ, यहाँनिर सोधेको छ 2022मा, how does firm achieve optimal employment of two variable inputs भनेको छ नि। हो यो भनेको यो भयो है, यो केस भयो है, टु भेराबलको कुरा आयो होइन, टु इनपुट भनेको टु भेराबल भयो। त्यस पछाडि यहाँनिर प्रोडक्सन फङ्सन्सको कुरा भयो, how does firm achieve optimal employment of two variable input भनेको छ, यो पनि सोधेको छ नि, टु भेराबलको चाहिँ धेरै सोधेको रहेछ। अनि हेर्नु त, यसमा भनेको लर्निङ कर्भको सोधेको छ, यसमा पनि लर्निङ कर्भको सोधेको छ, यसमा optimal employment of two variable input यहाँ पनि टु भेराबलको सोधेको छ। यो अर्कै क्वेसन छ होइन, यहाँ पनि सोधेको छ, यहाँ चाहिँ वान भेराबल इनपुटको सोधेको रहेछ, 2014मा सोधेको छ, 15मा सोधेको छ, 16मा सोधेको छ। अनि यो लर्निङ कर्भ पनि सोधेको छ। लर्निङ कर्भ चाहिँ हामीले हिसाबहरू सकिसके पछाडि यसलाई लास्टमा पढ्छौँ है। ल, एकदमै इम्पोर्टेन्ट टपिक रहेछ भनेर तपाईँले बुझ्नु पर्यो। तपाईँहरूलाई धेरै सोध्ने भनेको चाहिँ टु इनपुट भेराबलवाला हो होइन, वान इनपुट पनि सोधेको छ, तर धेरै पुरानो वर्षहरूलाई मात्रै सोधेको छ। रिसेन्ट ट्रेन्ड हेर्ने हो भने चाहिँ टु इनपुट भेराबलको क्वेसन्सहरू चाहिँ धेरै आएको छ है। ल, अब हामी सुरुमा वान इनपुटलाई सक्छौँ, त्यस पछाडि टु इनपुटतिर जान्छौँ है त। अब हेर्नु त, यहाँनिर हामीले के कुरा पढ्नुपर्छ भनेदेखि नि, फर्मले चाहिँ अल्पकालमा एउटा मात्र उत्पादनको साधनलाई प्रयोग गर्दा फर्मले कसरी सन्तुलन प्राप्त गर्छ भनेर यहाँनिर हामीले पढ्नुपर्छ कि। फर्मले चाहिँ अल्पकालमा उत्पादनको सबै साधनहरूलाई परिवर्तन गर्न सक्दैन, एउटा मात्रै साधनलाई परिवर्तन गर्न सक्छ। अब हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ के कुरा पढेको छौँ भनेदेखि उत्पादनको साधनहरू धेरै हुन्छ होइन, भूमि हुन्छ, पुँजी हुन्छ, श्रम हुन्छ, सङ्गठन हुन्छ, तर धेरै भए तापनि यहाँनिर हामीले सजिलोको लागि चाहिँ मुख्य दुईवटा साधनहरूलाई मात्रै लिएर पढ्छौँ भनेको छौँ। दुईवटा साधनहरू भनेको एउटा क्यापिटल भयो, एउटा लेबर भयो है। यो लेबर र क्यापिटल चाहिँ मुख्य साधनहरू हो, त्यही भएर यो दुईवटा साधनहरूलाई मात्रै लिएर यहाँनिर हामीले अध्ययन गर्छौँ भनेर भनेको छौँ ल। त्यही भएर फर्मले चाहिँ अल्पकालमा यो दुईवटा साधनहरूमध्ये पनि एउटा मात्रै साधनलाई परिवर्तन गर्न सक्छ कि, त्यो भनेको श्रम भयो, श्रमलाई परिवर्तन गर्न सक्छ होइन, किनकि क्यापिटल भनेको त एकदमै ठुलो अमाउन्ट हो, ठुलो अमाउन्ट फर्मले तत्कालै परिवर्तन गर्न सक्दैन, त्यही भएर श्रम भनेको चाहिँ भेराबल भयो, परिवर्तन गर्न सकिन्छ है। त्यही भएर फर्मले चाहिँ अल्पकालमा एउटा मात्रै उत्पादनको साधन, त्यो भनेको श्रमलाई प्रयोग गरेर अथवा परिवर्तन गरेर चाहिँ कसरी सन्तुलन प्राप्त गर्छ त, हो त्यो कुरा हामीले यो टपिकमा पढ्छौँ है। अब यो टपिकको केही एजम्सन्सहरू रहेका छन्, हो त्यो एजम्सन्सहरूको बारेमा हामी यहाँनिर डिस्कस गर्नेछौँ। त्यस पछाडि यो वान इनपुट भेराबलमा चाहिँ फर्मले अथवा प्रड्युसरले कसरी इक्विलिब्रियम चाहिँ कन्डिसन प्राप्त गर्छ भन्ने कुरा हामी हेर्छौँ है। अब यसका केही एजम्सन्सहरू छन् ल, यो एजम्सन्सहरू तपाईँले बुझ्नुपर्छ, किनकि यो एजम्सन्सहरू नबुझिकन यो टपिक बुझ्न गाह्रो हुन्छ, त्यही भएर सुरुमा एजम्सन्स बुझौँ है। हेर्नु त, यसको पहिलो एजम्सन्स भनेको profit maximization is the main objective भन्छ। अब फर्महरूको अब्जेक्टिभ त विभिन्न हुन्छ नि त, फर्महरूले प्रफिट नि म्याक्सिमाइज गर्न खोज्छ, त्यस पछाडि भ्यालु नि म्याक्सिमाइज गर्न खोज्छ, विभिन्न अब्जेक्टिभहरू हुन्छ नि त। त्यो विभिन्न अब्जेक्टिभहरूमध्ये यहाँनिर चाहिँ के हुन्छ त, यो एजम्सन्स अनुसार यसको मेन अब्जेक्टिभ भनेको चाहिँ प्रफिटलाई म्याक्सिमाइज गर्नु रहेछ कि प्रफिट चाहिँ म्याक्सिमाइज हुनु पर्यो अनि मात्रै फर्म इक्विलिब्रियममा हुन्छ, नत्र इक्विलिब्रियम फर्मले प्राप्त गर्न सक्दैन भन्ने यसको पहिलो एजम्सन्स रहेछ। दोस्रो एजम्सन्स भनेको चाहिँ single commodity X is produced whose market is perfectly competitive भन्छ। अब एउटा मात्रै वस्तु उत्पादन गरिने रहेछ कि यो एजम्सन्स अनुसार चाहिँ फर्मले सन्तुलन प्राप्त गर्नको लागि एउटा मात्रै वस्तु उत्पादन गरिने रहेछ, एक्स भन्ने एउटा मात्रै कमोडिटी चाहिँ प्रड्युस गर्ने रहेछ, अनि जसको मार्केट चाहिँ पर्फेक्टली कम्पिटेटिभ हुन्छ भन्दैछ। पर्फेक्टली कम्पिटेटिभ भनेको पूर्ण प्रतिस्पर्धाको बजार, जुन बजारमा वस्तुको मूल्य चाहिँ के हुन्छ त, वस्तुको मूल्य भनेको समान हुन्छ अथवा वस्तुको मूल्य चाहिँ कन्स्ट्यान्ट हुन्छ। त्यही भएर यहाँनिर भनेको वस्तुको मूल्य र मार्जिनल रेभेन्यू चाहिँ के हुन्छ त, मार्जिनल रेभेन्यू बराबर हुन्छ। यो कुरा हामीले पहिला नै पढिसकेको छौँ, ब्याचलर लेभलमै पढिसकेको होइन, प्लस टूमै पढिसकेको। यदि मार्केट चाहिँ कम्पिटेटिभ छ भने, सरी मार्केट चाहिँ पर्फेक्टली कम्पिटेटिभ छ भने त्यस्तो अवस्थामा वस्तुको मूल्य र मार्जिनल रेभेन्यू चाहिँ बराबर हुन्छ भनेर हामीले पढिसकेको छौँ। हेर्नु त कसरी, जस्तो मानौँ यो क्वान्टिटी भयो, क्वान्टिटी 0 1 2 3 4 5 यसरी क्वान्टिटी छ अरे। अब मानौँ मूल्य भनेको त सेम हुन्छ नि त, कम्पिटेटिभ मार्केटमा वस्तुको मूल्य सेम हुन्छ, त्यही भएर मानौँ मूल्य चाहिँ 10 छ अरे, यहाँ पनि 10 छ अरे होइन, यहाँ पनि 10 छ अरे, यहाँ पनि 10 छ अरे, यहाँ पनि 10 छ अरे, यहाँ पनि 10 छ अरे। अब टिआर कति हुन्छ? टिआर भनेको टोटल रेभेन्यू। अब यहाँ त क्वान्टिटी नै उत्पादन गरेको छैन, त्यही भएर यो टोटल रेभेन्यू आउने कुरा भएन। त्यस पछाडि यहाँनिर 10 एका 10 भयो, 10 दुना 20 भयो, 10 तिया 30 भयो, 10 चौको 40 भयो, 10 पञ्चे 50 भयो। अब मार्जिनल रेभेन्यू कसरी आउँछ त? मार्जिनल रेभेन्यू भनेको delta TR upon delta Q गर्दाखेरि आउँछ होइन। यो त थाहा छ नि तपाईँलाई फर्मुला। मार्जिनल रेभेन्यू भनेको थप एक युनिट बिक्री गर्दाखेरि आम्दानीमा चाहिँ कतिले परिवर्तन हुन्छ भन्ने कुरा मार्जिनल रेभेन्यू हो। अब यसको केसमा भनेको ड्यास नै भयो होइन। त्यस पछाडि यहाँदेखि यहाँसम्म 10 बढेको छ, यहाँदेखि यहाँसम्म 1 बढेको छ। अब यो 10लाई 1ले भाग गर्दाखेरि 10 नै भयो। यहाँदेखि यहाँसम्म 10 बढेको छ, 10लाई यहाँदेखि यहाँसम्म 1 बढेको छ, 1ले भाग गर्दाखेरि 10 भयो होइन। सो यहाँ पनि 10 हुन्छ, यहाँ पनि 10 हुन्छ, यहाँ पनि 10 हुन्छ कि 10 नै हुने रहेछ होइन। सो अब हेर्नु त प्राइस र मार्जिनल रेभेन्यू बराबर भयो कि भएन त? यो भनेको पर्फेक्टली कम्पिटेटिभ मार्केटको केस मैले तपाईँलाई एक्सप्लेन गर्दैछु है। सो यहाँनिर तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि यदि पर्फेक्टली मार्केट चाहिँ पर्फेक्टली कम्पिटेटिभ छ भने त्यस्तो अवस्थामा वस्तुको मूल्य र मार्जिनल रेभेन्यू चाहिँ बराबर हुने रहेछ भनेर बुझ्नु पर्यो है। यो किन बुझाइरहेको छु भनेदेखि एकछिनमा यो काम लाग्छ कि, त्यही भएर मैले तपाईँलाई बुझाएको हो, यो कुरा पनि तपाईँले बुझ्नु पर्यो ल। अनि यहाँनिर चाहिँ प्राइस कन्स्ट्यान्ट हुन्छ, त्यही भएर यो प्राइसलाई माथिबाट बार दिएको है त, यो कुरा पनि तपाईँले बुझ्नु पर्यो। यो यसको दोस्रो एजम्सन्स भयो है। अब हामी तेस्रो एजम्सन्सतिर जान्छौँ। तेस्रो एजम्सनले के भन्छ भनेदेखि सिङ्गल भेराबल, सिङ्गल भेराबल भनेको एउटा मात्रै त्यही लेबर होइन, लेबर is के भन्छ इम्प्लोइड, के भन्छ इम्प्लोइड, सिङ्गल भेराबल लेबरलाई मात्रै के भन्छ single variable labour, single variable is employed whose market is perfectly competitive भन्दैछ। अब भेराबल पनि सिङ्गल हुन्छ कि होइन, एउटा मात्रै भेराबल चाहिँ परिवर्तन हुन्छ नि त, लेबर मात्रै परिवर्तन हुन्छ, त्यही भएर। अनि यसको मार्केट पनि कस्तो हुन्छ त, यसको मार्केट पनि के भन्छ पर्फेक्टली कम्पिटेटिभ हुन्छ कि। हामीले लेबरलाई मात्रै परिवर्तन गर्न सक्छौँ होइन, लेबरलाई मात्रै परिवर्तन गर्न सक्छौँ। अनि यसको मार्केट पनि कस्तो हुन्छ त, यसको मार्केट पनि कम्पिटेटिभ टाइपको हुन्छ। अब कम्पिटेटिभ मार्केट भयो भने के हुन्छ भन्नु त, कम्पिटेटिभ मार्केट भयो भने चाहिँ कस्तो हुन्छ भनेदेखि नि त्यो वेज रेट पनि बराबर हुन्छ कि है।
वेज रेट पनि बराबर हुन्छ हैन, वेज रेट पनि बराबर हुन्छ। त्यही भएर यहाँनिर यो यसलाई पनि यसरी टाउकोमा मैले लगाइदिएँ ल, डब्लु बार भनेर लगाइदिएँ। वेज रेट पनि बराबर हुन्छ कि जब जब मार्केट चाहिँ कम्पिटेटिभ हुन्छ नि त्यस्तो अवस्थामा वेज रेट पनि बराबर हुन्छ है। तपाईँले यता काम गरे पनि त्यही वेजेस रेट, उता काम गरे पनि त्यही वेजेस रेट हैन, यो कुरा हुन्छ है। यसको मार्केट पनि कस्तो हुन्छ त, लेबरको मार्केट पनि कस्तो हुन्छ त, पर्फेक्टली कम्पिटेटिभ हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो ल। हेर्नु त, त्यस पछाडि टेक्नोलोजी रिमेन्स कन्स्ट्यान्ट भन्दैछ। टेक्नोलोजी चाहिँ कन्स्ट्यान्ट रहन्छ अरे, टेक्नोलोजी पनि परिवर्तन गर्न मिल्दैन। यहाँनिर परिवर्तन गर्न मिल्ने भनेको चाहिँ लेबर मात्रै हो, त्यही माथि लेबरको मार्केट पनि अझ कम्पिटेटिभ नेचरको हुन्छ भन्दैछ, पर्फेक्टली कम्पिटेटिभ नेचरको हुन्छ भन्दैछ। अनि टेक्नोलोजी पनि कन्स्ट्यान्ट हुन्छ अरे, टेक्नोलोजीलाई पनि परिवर्तन गर्न सक्दैन। That's why MPL is diminishing भन्छ। त्यही भएर यो एमपिएल चाहिँ घट्दै जान्छ भन्छ के हैन, एमपिएल घट्दै जान्छ अरे। अब टेक्नोलोजी कन्स्ट्यान्ट हुने बित्तिकै त लेबर थपे पनि त्यसले दिने जुन त्यो प्रोडक्टिभिटी हुन्छ, जुन त्यो प्रोडक्सन हुन्छ, त्यो चाहिँ घट्दै आउँछ कि। जब जब टेक्नोलोजी चाहिँ कन्स्ट्यान्ट हुन्छ, कन्स्ट्यान्ट भयो भने लेबर थपे पनि त्यसले त्यो मार्जिनल प्रोडक्टिभिटी चाहिँ बढाउन सक्दैन कि, किनकि टेक्नोलोजी नै कन्स्ट्यान्ट छ। अब टेक्नोलोजी कन्स्ट्यान्ट नभएको थियो भने चाहिँ जति जति लेबर चाहिँ थपिँदै गइन्थ्यो हो त्यति त्यति त्यो एमपिएल चाहिँ बढ्दै बढ्दै जान्थ्यो कि। तर यहाँनिर लेबर कन्स्ट्यान्ट भएको, सरी टेक्नोलोजी चाहिँ कन्स्ट्यान्ट भएको कारणले गर्दाखेरि एमपिएल पनि डिमिनाइजिङ नेचरको हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो है। ल, यति कुरा तपाईँले बुझ्नुहुन्छ भनेर मैले आश गरेको छु। यो चाहिँ यसको एजम्सन्सहरू हो हैन। यो एजम्सन्सहरू नबुझिकन तपाईँहरूले अब यसलाई चाहिँ बुझ्न अलिकति गाह्रै पर्छ, त्यही भएर यो एजम्सन्सहरू चाहिँ तपाईँले बुझ्नु पर्यो है। अब यो बुकमा पनि दिएको छ ल, मैले तपाईँहरूलाई अस्तिदेखि नै भन्दै आएको छु। मैले चाहिँ रिजन ढकाल सरको बुक फलो गर्दै आएको छु हैन, मैले त्यही सरकोबाट चाहिँ नोटहरू बनाउँदै आएको छु। अब तपाईँहरूले यो बुकमा पनि पाउन सक्नुहुन्छ। यहाँनिर हेर्नु त है, सबै बुकमा छ, यो नेपालीमा छ हैन, नेपालीमा छ, तपाईँले हेर्नु होला। मैले त्यहाँनिर चाहिँ इङ्ग्लिसमा लेखेको छ हैन। अब त्यही कुराहरू हो, इङ्ग्लिसमा लेखेको छ। यहाँनिर है नाफा अधिकतम गर्ने फर्मको प्रमुख उद्देश्य हुन्छ, एउटा मात्र वस्तु हुन्छ, पर्फेक्टली कम्पिटेटिभ हुन्छ, प्रविधिको अवस्था स्थिर हुन्छ, त्यही भएर सीमान्त उत्पादकत्व घट्दै जान्छ भन्छ है। सो यही कुराहरू छ, नेपालीमा छ। अब तपाईँहरू नेपाली मिडियमको स्टुडेन्ट पनि हुनुहुन्छ मलाई थाहा छ, त्यही भएर यो हेर्नु होला है त तपाईँहरूले। ल, यसलाई टक्क स्क्रिनसट गर्ने अनि एजम्सन्सहरू पढ्ने ल। ओके, अब हामी यो इक्विलिब्रियमको कन्डिसन हेर्छौँ है। हेर्नु त, यो इक्विलिब्रियमको कन्डिसन चाहिँ कस्तो हुन्छ त, वान इनपुट भेरिएबल छ भने हैन, एउटा मात्रै इनपुट छ भने त्यस्तो अवस्थामा फर्म चाहिँ कुन अवस्थामा सन्तुलनमा रहन्छ हो, त्यो कन्डिसन के छ हो, त्यो कुरा हामी यहाँनिर हेर्छौँ। हेर्नु त है, जब लेबरको डिमान्ड र लेबरको सप्लाई चाहिँ बराबर हुन्छ हो त्यस्तो अवस्थामा फर्म सन्तुलनमा हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो। वान इनपुट भेरिएबलको केसमा यदि लेबरको डिमान्ड र यो सप्लाई चाहिँ बराबर छ भने हैन, त्यस्तो अवस्थामा के हुन्छ त, फर्म चाहिँ इक्विलिब्रियममा हुन्छ भनेर बुझ्नु पर्यो है। अब यहाँनिर यो डिमान्ड अफ लेबरले के कुरालाई इन्डिकेट गर्छ हैन, अनि डिमान्ड अफ सप्लाईले के कुरालाई इन्डिकेट गर्छ भनेर पनि हामीले बुझ्नुपर्छ कि। यो डिमान्ड अफ लेबर भनेको डिएल, यसलाई हामी श्रमको माग भनेर भन्छौँ। अब यो फर्मले श्रमिकको माग गर्छ भन्ने कुरा त हामीलाई थाहा छ नि हैन। जब फर्मलाई चाहिँ आफ्नो उत्पादन बढाएर आम्दानी बढाउनु पर्ने हुन्छ त्यस्तो अवस्थामा फर्मले चाहिँ लेबरको डिमान्ड गर्छ है। फर्मले लेबरको डिमान्ड गर्छ, त्यत्तिकै उसले लेबरको डिमान्ड गर्दैन। जब उसलाई आफ्नो उत्पादन बढाएर आफ्नो प्रोडक्टिभिटी चाहिँ बढाउनु छ त्यस्तो अवस्थामा मात्रै फर्मले के गर्छ त, अथवा प्रोड्युसरले चाहिँ लेबरको डिमान्ड गर्छ है। अब यहाँनिर के कुरा बुझ्नु पर्यो भनेदेखि तपाईँले यसलाई एकछिन स्किप गर्नु है। जब जब फर्मले चाहिँ लेबरको डिमान्ड थप गर्दै जान्छ हैन, जब जब फर्मले लेबरको डिमान्ड थप गर्दै जान्छ हैन, तब तब उसको आम्दानीमा पनि वृद्धि हुँदै जान्छ के हैन। जब जब फर्मले चाहिँ अथवा प्रोड्युसरले एक युनिट लेबर थप गर्दै जान्छ त्यस्तो अवस्थामा उसको आम्दानी पनि बढ्दै जान्छ। हो यो उसले एक युनिट लेबर थप गर्दै जाँदाखेरि उसको आम्दानीमा आउने परिवर्तनलाई हामी marginal revenue productivity of labour भनेर भन्छौँ के। एक युनिट उसले लेबर थप्यो भने उसको आम्दानीमा कति परिवर्तन आउँछ भन्ने कुरालाई हामी marginal revenue productivity of labour भन्छौँ। हो यो डिमान्ड अफ लेबर चाहिँ त्यहीसँग सम्बन्धित छ कि। हेर्नु त है, यो भनेको मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी अफ लेबरसँग सम्बन्धित छ। जब जब फर्मले चाहिँ लेबर थप्दै जान्छ त्यस्तो अवस्थामा फर्मको आम्दानी पनि बढ्दै जान्छ है। जब जब फर्मले के गर्छ त, जब जब प्रड्युसरले अथवा फर्मले चाहिँ लेबर थप्दै जान्छ त्यस्तो अवस्थामा उसको आम्दानीमा पनि वृद्धि हुँदै जान्छ। हो, त्यो आम्दानीमा हुने वृद्धिलाई चाहिँ हामी marginal revenue productivity of labour भनेर भन्छौँ क्या। त्यही भएर डिमान्ड अफ लेबर भनेको चाहिँ केसँग सम्बन्धित रहेछ त, यो आम्दानीसँग सम्बन्धित रहेछ अथवा मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी अफ लेबरसँग सम्बन्धित रहेछ। यो डिमान्ड अफ लेबर चाहिँ मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी अफ लेबरसँग सम्बन्धित छ भनेर तपाईँले बुझ्नु पर्यो है। अरू हेर्न थाल्नुभयो भने यो हाउगुजी हुन्छ। हेर्नु त किताबमा कसरी एक्सप्लेन गरेको छ यसलाई, यहाँनिर हेर्नु है। कुनै पनि फर्मको लागि परिवर्तनशील साधन श्रमको माग रेखा भनेकै श्रमको सीमान्त आय उत्पादकत्व वक्र हो। थप एक एकाइ श्रमिकलाई रोजगार प्रदान गर्दा त्यसले कुल आम्दानीमा ल्याउने परिवर्तनको परिमाणलाई श्रमिकको सीमान्त आय उत्पादकत्व भनिन्छ। पुनः प्रतिस्पर्धा अन्तर्गत एमआरपीएल र भिएमपीएल बराबर हुन्छ सूत्र अनुसार भनेर यो लेखेको छ। अब यो टपिक बुझिसकेको मान्छेले पढ्यो भने चाहिँ बुझ्छ होइन, यो टपिक नबुझेको मान्छेले हेऱ्यो भने के हो के हो यो के भनेको भनेको हुन्छ क्या। त्यही भएर म तपाईँलाई के भन्दैछु भनेदेखि लेबरको डिमान्ड गर्नु भनेको चाहिँ marginal revenue productivity of labour बढ्नु हो भनेर तपाईँले बुझ्नुभयो भने हुन्छ कि। अब यसलाई मैले पनि एक्सप्लेन गरेको छु, हेर्नु त। फर्मले श्रमिकको माग गर्दछ र फर्मले श्रमिक थप गर्दै जाँदा फर्मको आम्दानी बढ्दै जान्छ। यसरी फर्मले थप एक एकाइ श्रमिक थप्दै जाँदा फर्मको कुल आम्दानीमा परिवर्तन आउँदै जान्छ, जसलाई सीमान्त आय उत्पादकत्व भनिन्छ। सीमान्त आय उत्पादकत्व भनेको MRPL, marginal revenue productivity of labour भनिन्छ। यहाँ एमआरपीएल र भिएमपीएल, भिएमपीएल भनेको चाहिँ value of marginal productivity of labour हो, यो दुईटा चाहिँ बराबर हुन्छ भनेर भन्छ है। जब फर्मले लेबर थप गर्छ नि होइन, फर्मले लेबर थप गर्छ, थप गर्दाखेरि उसको मार्जिनल रेभेन्यू चाहिँ बढ्छ क्या। त्यही भएर डिमान्ड अफ लेबर भनेको चाहिँ मार्जिनल रेभेन्यूसँग सम्बन्धित रहेछ भनेर तपाईँले बुझ्नु पर्यो। योभन्दा बढी केही पनि बुझिराख्नु पर्दैन है। ल हेर्नु त, अब यो marginal revenue productivity of labour हामीले यहाँनिर निकाल्नुपर्छ। यो डिमान्ड अफ लेबर भनेको चाहिँ के रहेछ यो कुरा चाहिँ बुझ्नु ल। अहिले क्वेसन्समा हामीलाई चाहिन्छ डिमान्ड अफ लेबर भनेको चाहिँ marginal revenue productivity of labour रहेछ भनेर बुझ्नु पर्यो है। अहिले त्यो डिएलको ठाउँमा हामीले यो भ्यालु चाहिँ सब्सटिट्युट गर्नुपर्ने हुन्छ कि, त्यही भएर यो कुरा बुझ्नु है। अब हेर्नु त, यो marginal revenue productivity of labour जुन यहाँ छ नि यो कसरी आउँछ त, यो पनि हामीले बुझ्नुपर्छ। Marginal revenue productivity of labour कसरी आउँछ भनेदेखि मार्जिनल रेभेन्यू र मार्जिनल प्रोडक्सन अफ लेबरलाई मल्टिप्लाई गर्दाखेरि आउँछ। यो फरक फरक कुरा है। यहाँ एमआरपिएल छ, यहाँनिर एमपिएल मात्रै छ, यो दुईटा फरक फरक कुरा हो। यो भनेको चाहिँ युनिटमा दिएको हो कि मार्जिनल प्रोडक्सन अफ लेबर भन्छ। एक युनिट लेबर थप गर्दाखेरि उत्पादनमा कति परिवर्तन आउँछ भन्ने कुरा चाहिँ मार्जिनल प्रोडक्सन अफ लेबर हो। यो भनेको चाहिँ उत्पादनको हो कि, उत्पादनको कुरो हो। अनि यो उत्पादन हो भने यसलाई हामीले प्राइससँग मल्टिप्लाई गऱ्यौँ भने चाहिँ के आउँछ त, marginal revenue productivity of labour आउँछ है। यो एमआर भनेको प्राइस हो, अघि नै मैले तपाईँलाई भनिसकेको छु कम्पिटेटिभ मार्केटमा प्राइस र एमआर बराबर हुन्छ भनेर, अथवा यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ। र यति कुरा तपाईँले बुझ्नुभयो भने हुन्छ कि यो एमपिएलमा पनि कन्फ्युज नहुनु है। यो एमपिएल भनेको चाहिँ मार्जिनल प्रोडक्सन अफ लेबर होइन, मार्जिनल प्रोडक्सन अफ लेबर, एक युनिट लेबर थप गर्दाखेरि उत्पादनमा कतिले वृद्धि हुन्छ हो, त्यो कुरा चाहिँ मार्जिनल प्रोडक्सन अफ लेबर हो है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो ल। ओके, अब यति कुरा बुझिसके पछाडि यो एमआरपिएल भनेको यसरी पनि लेख्न सक्यो होइन, यसरी पनि लेख्न सक्यो। जस्तो यो कस्तो हो भनेदेखि नि, अब हेर्नु त, जस्तो मानौ एमपिएल कति छ अरे, एमपिएल भनेको 10 युनिट छ अरे, 10 युनिट छ अरे होइन, 10 युनिट छ। अनि प्राइस भनेको कति छ, प्राइस भनेको 50 छ भनेपछि अब 50 इन्टु 10 गर्दाखेरि 500 आयो नि त। हो, यो 500 भनेको चाहिँ एमआरपिएल हो कि रेभेन्यू हो कि, यो भनेको चाहिँ मार्जिनल रेभेन्यू भनेको छ कि छैन, रेभेन्यू भनेको रुपिसमा हुन्छ। यो एमपिएल हो, यो भनेको चाहिँ मार्जिनल प्रोडक्सन अफ लेबर, एक युनिट लेबर थप गर्दाखेरि प्रोडक्सनमा चाहिँ कतिले वृद्धि हुन्छ भन्ने कुरा चाहिँ एमपिएल हो होइन, यो युनिटमा हुन्छ, यो भनेको चाहिँ रुपिसको कुरो हो। यसरी तपाईँहरू क्लियर हुनु पर्यो है। ल अब हेर्नु त, प्राइस कन्स्ट्यान्ट हुने हुँदा एमआरपिएल वक्र घट्दै जान्छ भन्छ। अब यो प्राइस कन्स्ट्यान्ट भयो भने नि, प्राइस कन्स्ट्यान्ट भयो भने त्यस्तो अवस्थामा एमआरपिएल चाहिँ घट्दै जान्छ कि, यो कुरा पनि तपाईँले बुझ्नु पर्यो। अहिले एकछिनमा यसलाई हामीले रेखाचित्रबाट पनि हेर्छौँ र त्यहाँनिर यो कन्सेप्ट हामीलाई चाहिन्छ। अब कसरी त होइन, प्राइस कन्स्ट्यान्ट भयो भने एमआरपिएल चाहिँ कसरी घट्दै जान्छ त, त्यो कुरा पनि बुझौँ न त होइन। जस्तो मानौँ प्राइस छ अरे, यहाँनिर प्राइस छ है, प्राइस कति छ अरे, मानौँ प्राइस भनेको 10 छ, 20 छ, 30 छ होइन। प्राइस कन्स्ट्यान्ट भएको केस गर्दैछौँ हामी।
प्राइस भनेको 10 10 10 10 छ हैन। त्यस पछाडि एमपिएल कति छ, यो मार्जिनल प्रोडक्सन अफ लेबर, यो भनेको युनिटमा हुन्छ हैन। यो कति छ अरे, यो मानौँ 50 छ, 40 छ, 30 छ, 20 छ, यो घट्दै जान्छ है। यो एमपिएल घट्दै जान्छ भन्ने कुरा अघि हामीले एजम्सनमा पढिसकेको छौँ। यो के भन्छ, टेक्नोलोजी चाहिँ कन्स्ट्यान्ट हुन्छ, त्यही भएर एमपिएल घट्दै जान्छ भन्ने कुरा अघि हामीले एजम्सन्समा हेरेको छौँ। हेर्नु त अब एमआरपिएल आउँछ, एमआरपिएल भनेको प्राइस र एमपिएललाई मल्टिप्लाई गर्दाखेरि आउँछ है, प्राइस र एमपिएललाई मल्टिप्लाई गर्दाखेरि आउँछ। यो भनेको 500 भयो, यो भनेको 400 भयो, यो भनेको 300 भयो, यो भनेको 200 भयो। के भयो त, एमआरपिएल चाहिँ घट्दै गयो कि गएन? यहाँनिर त्यही भनेको हो कि होइन? प्राइस कन्स्ट्यान्ट हुने हुँदा एमआरपिएल वक्र घट्दै गएको हुन्छ, अथवा एमआरपिएल घट्दै जान्छ, त्यही भएर यसको वक्र पनि यस्तो घट्दै आउँछ कि। यो कुरा तपाईँले बुझ्नु पर्यो। ल अब यहाँनिर पनि मैले लेखेको रहेछ होइन, मैले तपाईँलाई अर्कैबाट बुझाएँ, ठिक छ, जसरी भए पनि बुझ्नुभयो। अब हामी डिमान्ड अफ सप्लाईतिर जान्छौँ, सरी सप्लाई अफ लेबरतिर जान्छौँ है। श्रमको पूर्ति भन्छ यसलाई, हामी एसएलले इन्डिकेट गर्छौँ। अब यो डिमान्ड अफ लेबर चाहिँ हामीहरूको केसँग सम्बन्धित थियो? डिमान्ड अफ लेबर चाहिँ मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी अफ लेबरसँग सम्बन्धित थियो कि होइन। जति जति हामीले लेबरको युनिट थप गर्दै जान्छौँ त्यति त्यति फर्मको आम्दानी बढ्दै जान्छ भन्थ्यो त्यो डिमान्ड अफ लेबरले। अब यो चाहिँ केसँग सम्बन्धित छ भनेदेखि नि यो चाहिँ कस्टसँग सम्बन्धित छ कि, सिधै भाषामा भन्ने हो भने यो चाहिँ कस्टसँग सम्बन्धित छ। किन? किनकि जब फर्मलाई श्रमको सप्लाई हुन्छ, अरूबाट जब फर्मलाई चाहिँ श्रमको सप्लाई हुन्छ, अब सङ्गठनमा श्रमिकहरू आइसके पछाडि उनीहरूलाई पैसा तिर्नुपर्छ कि होइन, तब फर्मले श्रमिकहरूलाई वेज अथवा कस्ट पे गर्नुपर्छ। त्यसैले श्रमको पूर्तिले फर्मको कस्टलाई देखाउँछ, यसले चाहिँ कस्टलाई देखाउँछ कि। त्यो डिमान्डले चाहिँ रेभेन्यूलाई देखाउँथ्यो होइन, रेभेन्यू एस्पेक्टलाई देखाउँथ्यो, यसले चाहिँ कस्टको पक्षलाई देखाउँछ भनेर तपाईँले बुझ्नु पर्यो है त। अब हेर्नु त, श्रमको वेज रेट कन्स्ट्यान्ट भएको हुँदा श्रमको पूर्ति वक्र होरिजेन्टल हुन्छ भन्छ। अब यहाँनिर श्रमको जुन वेज रेट हुन्छ त्यो कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा अघि हामीले पढिसकेको छौँ, किनकि यसको मार्केट पनि पर्फेक्टली कम्पिटेटिभ हुन्छ, अघि हामीले एजम्सनमा पढेको हो नि, यो कुरा तपाईँले बिर्सिनु भएको छैन होला, भर्खर पढेको अघि नै है। अब हेर्नु त, श्रमको वेज रेट कन्स्ट्यान्ट भएको हुँदा श्रमको पूर्ति वक्र होरिजेन्टल हुन्छ। होरिजेन्टल भनेको कस्तो, यस्तो हो कि होइन? होरिजेन्टल भनेको यस्तो, भर्टिकल भनेको यस्तो, सिधा छ भने भर्टिकल होइन, होरिजेन्टल भनेको यस्तो। अब यो चाहिँ कस्तो होरिजेन्टल टाइपको हुन्छ कि श्रमको जुन पूर्ति रेखा हुन्छ त्यो चाहिँ होरिजेन्टल टाइपको हुन्छ। कसरी हेर्नु त, मानौ अब वेज रेट कन्स्ट्यान्ट हुन्छ, वेज रेट चाहिँ मानौ 50 छ, अब फर्मले चाहिँ एक युनिट श्रमिक प्रयोग गरे पनि यो लेबर भयो अरे, एक युनिट प्रयोग गरे पनि 50, दुई युनिट प्रयोग गरे पनि 50, तिन युनिट प्रयोग गरे पनि 50, चार गरे पनि 50 हो नि त। भने पछाडि यो होरिजेन्टल टाइपको हुने रहेछ कि हुने रहेछ नि त, त्यही भएर यो होरिजेन्टल टाइपको हुन्छ। अनि वेज रेट कन्स्ट्यान्ट हुने हुँदा मार्जिनल एक्सपेन्डिचर भनेको एमई र वेज रेट बराबर हुन्छ भन्छ है। अब यहाँनिर वेज रेट चाहिँ कन्स्ट्यान्ट हुन्छ होइन, वेज रेट कन्स्ट्यान्ट हुने बित्तिकै के हुन्छ अरे, मार्जिनल एक्सपेन्डिचर र वेज रेट पनि बराबर हुन्छ कि। कसरी, यो कुरा पनि म तपाईँलाई प्रुभ गरिदिन्छु। हेर्नु त, मानौ लेबरको युनिट कति छ अरे, लेबरको युनिट 0 1 2 3 4 छ अरे। त्यस पछाडि वेज रेट कन्स्ट्यान्ट छ, कन्स्ट्यान्ट मानौ 100 रुपियाँ ज्याला छ अरे, 100 होइन 1000 बनाइदिउँ लु, 1000 रुपियाँ ज्याला छ अरे होइन, 1000 रुपियाँ ज्याला छ अरे। त्यस पछाडि टोटल एक्सपेन्डिचर कति हुन्छ, लेबर प्रयोग गरेको छैन, टोटल एक्सपेन्डिचर पनि भएन, एक युनिट लेबर प्रयोग गरेको छ, 1000 रुपियाँ भयो टोटल एक्सपेन्डिचर, यहाँ 2000 भयो टोटल एक्सपेन्डिचर, यहाँनिर 3000 भयो टोटल एक्सपेन्डिचर होइन, यहाँनिर 4000 भयो टोटल एक्सपेन्डिचर। अब मार्जिनल एक्सपेन्डिचर कसरी आउँछ त, यो सुरुमा भएन, यहाँदेखि यहाँसम्म 1000ले बढेको छ, यो मार्जिनल एक्सपेन्डिचर भनेको del T upon del L होइन। त्यस पछाडि अब यहाँनिर 1000, यहाँनिर चेन्ज 1000ले भएको छ, 1000 लेबरलाई चेन्ज कतिले गरेको छ, 1ले, यो भनेको 1000 नै भयो। यहाँदेखि यहाँसम्म 1000 होइन, यो 1000 डिभाइडेड बाई यहाँदेखि यहाँसम्म 1, यो पनि 1000 भयो होइन, यो पनि 1000 हुन्छ, अनि यो पनि 1000 हुन्छ है। हेर्नु त, मार्जिनल एक्सपेन्डिचर र वेज बराबर भयो कि भएन त, त्यही कुरा भनेको वेज रेट कन्स्ट्यान्ट हुने हुँदा, वेज रेट कन्स्ट्यान्ट हुने हुँदा, वेज रेट चाहिँ कन्स्ट्यान्ट हुने हुँदा मार्जिनल एक्सपेन्डिचर र वेज रेट बराबर हुन्छ भनेको यी मार्जिनल एक्सपेन्डिचर र वेज रेट बराबर हुन्छ कि हुँदैन? मार्जिनल एक्सपेन्डिचर भनेको delta T upon delta L, अनि यो भनेको के रहेछ त? वेज रेट रहेछ त। यसरी बुझ्नु पर्यो है। ल अब यो डिमान्ड अफ लेबरले के कुरालाई इन्डिकेट गर्दो रहेछ अनि डिमान्ड अफ सप्लाईले के कुरालाई इन्डिकेट गर्दो रहेछ भनेर बुझ्ने काम तपाईँको पहिलो काम हो है। हेर्नु त, सप्लाई अफ लेबरले चाहिँ मार्जिनल एक्सपेन्डिचरलाई इन्डिकेट गर्दो रहेछ अनि मार्जिनल एक्सपेन्डिचर भनेको चाहिँ वेज रेट नै रहेछ। डिमान्ड अफ लेबरले के कुरालाई इन्डिकेट गर्दो रहेछ? डिमान्ड अफ लेबरले मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी अफ लेबरलाई इन्डिकेट गर्दो रहेछ अनि यो भनेको चाहिँ यो रहेछ है। यसरी बुझ्नु पर्यो है। अब हेर्नु, फ्रम इक्वेसन 1 भन्ने, अघि हाम्रो इक्वेसन 1 के थियो? DL is equal to SL थियो होइन। डिमान्ड अफ लेबर बराबर सप्लाई अफ लेबर थियो। अब डिमान्ड अफ लेबर भनेको के रहेछ त? डिमान्ड अफ लेबर भनेको एमआरपिएल रहेछ। भर्खर हामीले हेरेको छौँ है, भर्खर हामीले पढेको छौँ नि। डिमान्ड अफ लेबर भन्नु चाहिँ के रहेछ त? एमआरपिएल रहेछ। यसरी बुझ्नु पर्यो कि। ल अब हेर्नु, सप्लाई भनेको चाहिँ के रहेछ त? सप्लाई अफ लेबर भनेको चाहिँ एमई रहेछ। एमई भनेको चाहिँ डब्लु बार रहेछ। इक्विलिब्रियम कन्डिसन भयो। यो कन्डिसनमा चाहिँ फर्म चाहिँ इक्विलिब्रियममा हुन्छ। जुन बेला है, ध्यान दिनु है, जुन बेला एमआरपिएल बराबर वेज रेट हुन्छ हो त्यो बेलामा चाहिँ फर्म सन्तुलनमा हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो। अनि भएन भने चाहिँ के हुन्छ त? भएन भने हेर्नु त, if MRPL greater than W भयो भने है, यस्तो भयो भने चाहिँ लेबरलाई चाहिँ अझै बढाउनु पर्छ कि। यो भनेको जस्तो marginal revenue productivity of labour चाहिँ ठुलो भयो अरे, जस्तो marginal revenue productivity of labour चाहिँ मानौ 1000 छ होइन, यो चाहिँ 1000 छ, अनि वेज रेट चाहिँ कति छ अरे? मानौ वेज रेट चाहिँ 700 छ अरे। हेर्नु त, 700 छ भने के भयो त? ए खर्च चाहिँ 700 भयो होइन, ज्याला चाहिँ श्रमिकलाई ज्याला चाहिँ 700 रुपियाँ दियो होइन, एउटा एक युनिट हामीले श्रमिक थप्दा श्रमिकलाई ज्याला चाहिँ 700 रुपियाँ दियो। अब त्यसले आम्दानी चाहिँ 1000 बनाइदियो भने त्यस्तो अवस्थामा लेबर अझै थप्दा फाइदा हुने रहेछ, लेबरलाई बढाउने, मजाले बढाउने। अब यस्तो केस भयो भने चाहिँ लेबरलाई चाहिँ घटाउनु पर्छ, किनकि खर्च बढी हुन्छ, आम्दानी चाहिँ कम हुन्छ। यसरी तपाईँले बुझ्नु पर्यो है। र अब यो कुरालाई हामी रेखाचित्रबाट पनि बुझ्छौँ होइन। रेखाचित्र पनि मैले यहाँनिर बनाएको छ, हेर्नु त, यो रेखाचित्र भयो। यहाँनिर हामीले वेज रेट र एमआरपिएललाई दिएको छौँ यो साइडमा, यतातिर लेबर छ। अब यो भनेको हामीको एमआरपिएल वक्र भयो होइन। एमआरपिएल वक्र अघि भर्खर हामीले कस्तो हुन्छ भनेको थियौँ, एमआरपिएल वक्र चाहिँ यस्तो टाइपको हुन्छ भनेर भनेको हो कि नै, एमआरपिएल चाहिँ घट्दै गएको हुन्छ, त्यही भएर एमआरपिएल वक्र चाहिँ यस्तो टाइपको हुन्छ भनेर अघि भर्खर हामीले पढेको हो। यो भनेको एमआरपिएल वक्र भयो, यो भनेको डिमान्ड अफ लेबरसँग सम्बन्धित छ। अनि यो भनेको चाहिँ के हो त? यो होरिजेन्टल टाइपको भनेको यो भनेको सप्लाईको वक्र भयो, यो सिधा हुन्छ। अनि के भनेको छ इक्वेसन्सले, के भनेको छ, यो दुईटा चाहिँ जहाँनिर बराबर हुन्छ त्यहीँनिर चाहिँ फर्म चाहिँ इक्विलिब्रियममा हुन्छ भनेर भनेको हो कि होइन। अब यो दुईटा बराबर कहाँ छ? यहाँनिर बराबर छ, दुईटा यहाँ काटेको छ नि त, काटेको ठाउँमा दुईटैको भ्यालु बराबर हुन्छ, एमआरपिएल बराबर डब्लु। यहाँनिर चाहिँ के भएको छ त? इक्विलिब्रियम भएको छ है। भर्खर हामीले हेरेको छौँ एमआरपिएल बराबर डब्लु भयो भने इक्विलिब्रियम कन्डिसन हुन्छ भनेर। सो यो दुईटै बराबर चाहिँ यहाँनिर छ, अनि यहाँनिर चाहिँ के भयो त? फर्म इक्विलिब्रियममा भयो। यसरी तपाईँले बुझ्नु पर्यो है। अनि यो भनेको चाहिँ एमआरपिएल ग्रेटर देन डब्लु वाला केस भयो, किनकि यहाँनिर एमआरपिएल चाहिँ धेरै छ नि त, एमआरपिएल धेरै छ। अनि यो भनेको चाहिँ के भयो त? एमआरपिएल यहाँनिर कम्ती छ, यो के भन्छ वेज चाहिँ बढी छ, त्यही भएर यो भनेको यो लेस देन वाला केस भयो है। हेर्नु त यहाँनिर हेर्नु है, यो भनेको हामीहरूको सप्लाईको केस भयो नि त, यो भनेको सप्लाई हो होइन, अथवा वेज हो। अब योभन्दा माथि छ यो भनेको एमआरपिएल ग्रेटर देन डब्लु वाला केस भयो, अनि यो चाहिँ लेस देन वाला केस भयो। यसरी तपाईँले बुझ्नु पर्यो है। अब यसमा मैले योभन्दा बढी भनिनँ ल, योभन्दा मैले बढी भनिनँ। तपाईँले फर्म चाहिँ यो कन्डिसनमा इक्विलिब्रियममा हुन्छ होइन, यो कन्डिसनमा चाहिँ फर्महरू इक्विलिब्रियममा हुँदो रहेछ भनेर तपाईँले बुझ्नु पर्यो है त। ल अब I think तपाईँले यो बुझ्नु पनि भयो होला। अब यो बुकमा पनि छ के, बुकमा पनि छ, तपाईँले बुकबाट पनि हेर्न सक्नुहुन्छ होइन। ल यहाँनिर हेर्नु त है, बुकमा पनि छ, म तपाईँहरूलाई बुकबाट पनि देखाइदिन्छु। यहाँनिर छ कि, अब एक्सप्लेन नै गरेको छ बुकमा, तपाईँले यो बुकबाट थप कुराहरू हेर्नु होला है। यहाँनिर हेर्नु त, यो सबै कुराहरू एक्सप्लेन गरेको छ, यसले सबै कुराहरू एक्सप्लेन गरेको छ। सो यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ त्यही कुराहरू है त। ल अब हामी टु इनपुट भेराबलतिर जान्छौँ। ल यो वान इनपुट भेराबलमा मैले योभन्दा बढी भनिनँ, I hope यति भनिसके पछाडि तपाईँले पनि बुझ्नुहुन्छ होला होइन। अब हामी टु इनपुट भेराबलतिर जान्छौँ। ल अब यो टु इनपुट भेराबल चाहिँ एक्जाममा धेरै सोधेको पनि छ, त्यही भएर इम्पोर्टेन्ट पनि छ है त। ल अब हेर्नु त, अप्टिमल युज अथवा इम्प्लोइमेन्ट अफ टु इनपुट भन्छ। यसलाई हामी प्रोड्युसरको इक्विलिब्रियम पनि भन्न सक्छौँ है। यसको नाम चाहिँ दुई तिनवटा रहेछ, अब हामीलाई चाहिँ एउटा मात्रै दिएको छ होइन। यसलाई प्रोड्युसरको इक्विलिब्रियम पनि भन्छ अनि optimal combinations of two input पनि भनेर भन्छ है। यसको यो नामहरू चाहिँ अलिक दुई तिनवटा छ कि, तर हाम्रो बुकमा चाहिँ अब एउटा मात्रै दिएको छ। अब यहाँनिर चाहिँ कस्तो हुन्छ भनेदेखि नि यो अप्टिमल युज अथवा इम्प्लिमेन्ट अफ टु इनपुट्समा चाहिँ फर्महरू सन्तुलनमा रहनको लागि चाहिँ फर्मले प्रफिटलाई चाहिँ म्याक्सिमाइज गरेको हुनुपर्छ कि। यो कुरा तपाईँले बुझ्नु पर्यो। फर्मले दीर्घकालमा दुवै उत्पादनको साधनहरू परिवर्तन गर्न सक्छ होइन, दुवै उत्पादनको साधनहरूलाई परिवर्तन गर्न सक्छ नि त दीर्घकालमा त। यदि दुवै उत्पादनको साधनहरू परिवर्तनशील छन् भने त्यस्तो अवस्थामा उत्पादन फलनलाई चाहिँ हामीले यो तरिकाबाट देखाउन सक्छौँ होइन। यो भनेको प्रोडक्सन फङ्सन्स भयो। दुवै उत्पादनको साधनहरू चाहिँ परिवर्तनशील छ भने हामीले उत्पादनको के भन्छ प्रोडक्सन फङ्सन्सलाई चाहिँ यसरी देखाउन सक्छौँ, जुन हामीले पार्ट 1 क्लासमै पढिसकेको छौँ। यो क्यू भनेको उत्पादन भयो होइन, अनि यो भनेको चाहिँ उत्पादनको साधनहरू भयो। दुवै उत्पादनको साधनहरू परिवर्तनशील छन् भने चाहिँ कसरी थाहा पाउने, यहाँनिर माथि बार लगाएको छैन है, बार लगाएको थियो भने चाहिँ जुनलाई हामीले बार लगाएको हुन्थ्यो त्यो चाहिँ स्थिर हुन्थ्यो होइन, अर्को चाहिँ परिवर्तनशील हुन्थ्यो। यो कुरा तपाईँले बुझिसक्नु भएको छ हेर्नु है। अब यसमा चाहिँ नि फर्महरू अथवा उद्यमीहरू अथवा प्रोड्युसरहरू सन्तुलनमा रहनको लागि चाहिँ प्रफिटलाई म्याक्सिमाइज गर्नुपर्ने हुन्छ कि। जब प्रफिट म्याक्सिमाइज हुन्छ नि तब मात्रै फर्महरू सन्तुलनमा रहन्छ। प्रफिट म्याक्सिमाइज भएन भने फर्महरू सन्तुलनमा रहन सक्दैन। अब प्रफिट भनेको चाहिँ के हो त? प्रफिट भनेको टिआर माइनस टिसी हो। टोटल रेभेन्यू कति छ होइन, टोटल रेभेन्यूमा टोटल कस्ट घटायो भने प्रफिट आउँछ। अब फेरि हेर्नु त टोटल रेभेन्यू कति आउँछ त, कसरी आउँछ त? टोटल रेभेन्यू भनेको प्राइस इन्टु क्वान्टिटी गर्दाखेरि आउँछ अनि माइनस टिसी भयो। यो कुरा त हामीले युनिट 1 देखि नै बुझ्दै आएको हो कि होइन? हो है। अब हेर्नु, फर्म अथवा उद्यमीले दुईवटा अवस्थामा प्रफिट म्याक्सिमाइज गर्न सक्छ भन्छ कि। जुन फर्महरू हुन्छ अथवा जुन प्रोड्युसरहरू हुन्छ नि, त्यो प्रोड्युसरले चाहिँ दुईवटा अवस्थामा प्रफिट म्याक्सिमाइज गर्न सक्छ है। अब त्यो दुईवटा कन्डिसन भनेको चाहिँ कस्तो भनेदेखि यदि कस्ट कन्स्टेन्ट दिएको छ भने कस्ट चाहिँ यतिभन्दा बढी गर्न नपाइने है। जस्तो मानौ प्रोड्युसरसँग चाहिँ 5000 छ भने अब 5000 भन्दा बढी खर्च नगर्न पाउने हो, त्यस्तो कन्डिसन दिएको हुन्छ कि। यहाँनिर दुईवटा कन्डिसन हुन्छ, एउटा कस्ट कन्स्टेन्टको कन्डिसन दिएको हुन्छ, अर्को चाहिँ आउटपुट कन्स्टेन्टको कन्डिसन दिएको हुन्छ कि। अब यदि कस्ट कन्स्टेन्ट दिएको छ भने होइन, कस्ट कन्स्टेन्ट दिएको छ भने उक्त कस्टमा सबैभन्दा बढी वस्तु उत्पादन गर्नु पर्यो कि है। कस्ट कन्स्टेन्टको केस दिएको छ भने फर्मले चाहिँ प्रफिट कमाउनको लागि के गर्नु पर्यो त? प्रफिट कमाउनको लागि बढीभन्दा बढी वस्तु चाहिँ उत्पादन गर्नु पर्यो। अब कस्ट नै लिमिटेड छ भने त के गर्नु पर्यो त? प्रफिट कमाउनको लागि त्यही लिमिटेड कस्टमा धेरै वस्तु उत्पादन गर्नु पर्यो नि त। त्यही भएर पहिलो कन्डिसन भनेको यदि कस्ट कन्स्टेन्ट दिएको छ भने उक्त कस्टमा सबैभन्दा बढी वस्तु उत्पादन गरेर फर्मले चाहिँ प्रफिट कमाउन सक्छ। कस्ट कन्स्टेन्ट भनेको कस्तो हेर्नु त है, कस्ट कन्स्टेन्ट भनेको कस्टलाई चाहिँ कन्स्टेन्ट गर्नेवाला हो कि, कस्टलाई चाहिँ कन्स्टेन्ट भएको हो, कस्ट चाहिँ कन्स्टेन्टवाला केस भयो, कस्टलाई चाहिँ बढाउन सकिँदैन। अब प्रफिट कमाउनु छ भने यो लिमिटेड कस्टमा बढीभन्दा बढी उत्पादन गर्नु पर्यो अनि प्रफिट कमाउनु पर्यो। दोस्रो कन्डिसन भनेको आउटपुट कन्स्टेन्ट भयो। आउटपुट कन्स्टेन्ट भनेको चाहिँ अब आउटपुट चाहिँ जस्तो तोकिदिएको छ अरे, मानौँ 10,000 उत्पादन गर भनेको छ अरे, 10,000 उत्पादन गर भनेको छ भने यस्तो अवस्थामा अब यहाँबाट प्रफिट कमाउनको लागि के गर्नु पर्यो त? कस्टलाई घटाउनु पर्यो, कस्टलाई घटाउनु पर्यो। कस्ट यो थोरैभन्दा थोरै कस्टमा हामीले यो यति वस्तु उत्पादन गर्न सक्यौँ भने प्रफिट हुने हो कि। त्यही भएर दुईवटा कन्डिसन दिएको हुन्छ ल प्रफिट कमाउने। यदि कस्टलाई चाहिँ लिमिटेड गरिदिएको छ भने त्यस्तो अवस्थामा प्रफिट बढाउनु पर्यो भने त्यही कस्टमा हामीले बढी वस्तु उत्पादन गर्नु पर्यो। अनि आउटपुट कन्स्टेन्ट गरिदिएको छ भने अब थोरै मूल्यमा चाहिँ त्यो बराबरको आउटपुट हामीले उत्पादन गरेर प्रफिट कमाउन सक्छौँ। यो दुईवटा कन्डिसन भयो है। अब हेर्नु ल, यो तथ्यलाई अध्ययन गर्नका निम्ति निम्नानुसार दुईवटा टुल्सहरू आवश्यक पर्छ भन्छ। यहाँनिर हामीहरूको एउटा कस्टको कुरा आएको छ होइन, अर्को आउटपुटको कुरा आएको छ नि त। त्यही भएर हामीलाई दुईवटा टुल्सहरू चाहियो। एउटा भनेको आइसोक्वान्ट भन्ने टुल्स चाहिन्छ, अर्को आइसो कस्ट लाइन भन्ने टुल्स चाहिन्छ। आइसोक्वान्ट भनेको त यो उत्पादनसँग सम्बन्धित छ नि त है। यहाँनिर हामीहरूको दुईवटा कुरा आएको छ, प्रफिट दुईवटा तरिकाले कमाउन सकिन्छ भनेको छ। एउटा आउटपुट कन्स्ट्यान्ट भयो भने अर्को कस्ट कन्स्ट्यान्ट भयो भने। अब यो आउटपुट भनेको त आइसोक्वान्टसँग सम्बन्धित छ नि त, किनकि हामीले अगाडि पढिसकेको छौँ आइसोक्वान्ट भनेको चाहिँ समान उत्पादन परिमाण देखाउने वक्र हो भनेर पढिसकेको छौँ है। अनि अर्को कस्टको कुरा आएको छ, त्यही भएर आइसो कस्ट लाइन पनि चाहियो। त्यसले चाहिँ अब त्यो समान कस्टमा श्रमिक र क्यापिटललाई कुन कुन तरिकाले प्रयोग गर्न सकिन्छ भन्ने कुरा देखाउँथ्यो नि त। त्यही भएर यो दुईवटा टुल्स चाहियो कि हामीलाई यो अध्ययन गर्नको लागि चाहिँ है।
ल अब हेर्नु त, मैले यहाँनिर लेखेको छु। अब माथि उल्लेखित टुल्सका आधारमा उद्यमीको सन्तुलनका लागि निम्न दुईवटा शर्तहरू पुरा भएको हुनुपर्छ भन्छ। अब त्यो दुईवटा टुल्सका आधारमा चाहिँ उद्यमी सन्तुलनमा रहनका लागि यो दुईवटा कुरा चाहिँ पुरा हुनु पर्यो। अगाडि जस्तो वान इनपुट भेरिएबलमा डिमान्ड बराबर सप्लाई हुनुपर्छ भनेको थियो नि, हो यहाँनिर चाहिँ के हुनुपर्छ, दुईवटा कुराहरू पुरा हुनुपर्छ। अप्टिमल के भन्छ, फर्म चाहिँ इक्विलिब्रियममा रहनको लागि यो दुईवटा कुराहरू चाहिँ, दुईवटा शर्तहरू चाहिँ पुरा भएको हुनुपर्छ। आइसोक्वान्ट र आइसोकस्ट लाइन एक आपसमा स्पर्श गरेको हुनुपर्छ भन्छ। जुन हामीहरूको आइसोक्वान्ट लाइन छ र आइसोकस्ट लाइन छ, त्यो दुईवटा लाइनहरू चाहिँ एक आपसमा स्पर्श गरेको हुनु पर्यो कि टच भएको हुनु पर्यो। टेन्जान्ट कि के भन्छ इङ्ग्लिसमा यसलाई होइन, ट्यान्जान्ट कि के भन्दो रहेछ कि, टेन्जान्ट टान्जान्ट के भन्छ यो इङ्ग्लिसमा मलाई त्यति थाहा पनि छैन है, म पनि नेपाली मिडियमको स्टुडेन्ट हो। अब हेर्नु ल, यो एक आपसमा चाहिँ स्पर्श भएको हुनु पर्यो। कस्तो नेपाली वर्ड छ हेर्नु न, पुरै स्पर्श स्पर्श के एक अर्कामा स्पर्श भएको हुनुपर्छ भन्छ। यहाँनिर चाहिँ एक आपसमा स्पर्श भएको हुनुपर्छ भनेको एक अर्कामा टच भएको हुनुपर्छ भनेको slope of isoquant is equal to slope of isocost line. जहाँनिर स्पर्श हुन्छ त्यहाँनिर बराबर हुने हो नि त, त्यही भएर slope of isoquant is equal to slope of isocost line भन्ने भयो। अब स्लोप अफ आइसोक्वान्ट भनेको के हो, हामीले अगाडि नै पढिसकेको छौँ। स्लोप अफ आइसोक्वान्ट भनेको यो marginal rate of technical substitution KL भयो होइन। यहाँनिर क्यापिटललाई बढाएको छ, लेबरलाई घटाएको छ। अनि स्लोप अफ आइसोक्वान्ट भनेको आर बाई डब्लु भयो, क्यापिटललाई बढाएको छ, लेबरलाई घटाएको छ, त्यही भएर आर बाई डब्लु भयो। यदि लेबरलाई बढाएर क्यापिटललाई घटाएको थियो भने डब्लु बाई are हुन्थ्यो। अनि यसको अगाडि माइनस माइनस पनि थियो नि अस्ति हामीले पढ्दाखेरि, यसको अगाडि पनि माइनस थियो, यसको अगाडि पनि माइनस थियो, तर किन नलेखेको, किनकि माइनस माइनस लेख्यो भने त्यो काटिहाल्छ त एकअर्कामा होइन, त्यही भएर त्यो लेख्नु औचित्य छैन। अब यो एमआरटिएस केएल भनेको एमपिके अपन एमपिएल अनि यो भनेको आरडब्लु यो हुन्छ है। यो कुरा हामीलाई धेरैभन्दा धेरै चाहिन्छ है, यो हिसाब गर्ने बेलामा हामीलाई चाहिने भनेको यही हो, यो भएन भने हिसाब हुन्न के होइन, यो हामीलाई आएन भने यो च्याप्टरको हिसाबै आएन। त्यही भएर यो MPK upon MPL is equal to R by W यो भनेको चाहिँ पहिलो कन्डिसन भयो है। टु इनपुट भेरिएबलमा फर्महरू सन्तुलन रहनको लागि आवश्यक पर्ने पहिलो कन्डिसन भयो। दोस्रो कन्डिसन भनेको एमआरटिएस घट्दै गएको हुनुपर्छ, अभियसली पनि एमआरटिएस घट्दै नै जान्छ, अथवा सन्तुलनमा आइसोक्वान्ट उद्गम बिन्दुतर्फ उन्नत दर हुनुपर्छ भन्छ। आइसोक्वान्ट चाहिँ त्यो कन्भेक्स टु the origin हुनुपर्छ कि जहाँनिर सन्तुलन भएको हुन्छ हो त्यहाँनिर चाहिँ आइसोक्वान्ट भनेको कन्भेक्स टु the origin भएको हुनुपर्छ भन्छ। ल अब हेर्नु ल, अब यो भनेको चाहिँ इक्विलिब्रियमको कन्डिसन्सहरू भयो। अब दुई साधनहरूको आदर्शतम प्रयोगलाई विश्लेषण गर्न हामीले निम्नानुसारको दुई स्थितिहरू हुने गर्छ के, दुईटा तरिकाबाट चाहिँ हामीले यो कुराहरूलाई विश्लेषण गर्न सक्छौँ है। पहिलो तरिका भनेको चाहिँ के हो त, पहिलो तरिका भनेको यदि कस्ट चाहिँ हामीलाई अथवा यो कस्ट अथवा टोटल आउटले चाहिँ दिएको छ, कस्ट चाहिँ कन्स्टेन्टवाला केस हो कि यो कस्ट चाहिँ यतिभन्दा बढी गर्न पाइँदैन होइन। अब यो प्रोड्युसरलाई चाहिँ कस्टमा चाहिँ त्यो अवरोध आयो कि त्यतिभन्दा बढी तैँले कस्ट चाहिँ प्रयोग गर्न सक्दैनस्, अब त्यो अवस्थामा तैँले कसरी नाफा कमाउँछस् हो त्यो केस हो कि हामीले यहाँनिर हेरेको हेर्नु ल। यो कस्ट कन्स्टेन्टवाला केसमा चाहिँ हामीलाई कस्ट चाहिँ लिमिटेड दिएको हुन्छ, त्योभन्दा बढी खर्च गर्न पाइएन है। अब यस अवस्थामा वस्तु उत्पादन गर्नका निम्ति उद्यमीको खर्च स्थिर हुन्छ, खर्च चाहिँ स्थिर हो, खर्च चाहिँ लिमिटेड भयो, कन्स्ट्यान्ट भयो। लिमिटेड स्थिर हुने कारणले गर्दा उसको प्रमुख उद्देश्य दिएको खर्चबाट अधिकतम वस्तु उत्पादन गर्नका निम्ति आवश्यक पर्ने श्रम तथा पुँजीको परिमाण छनौट गर्नुपर्छ। अब उसले त्यो लिमिटेड कस्टबाट चाहिँ के गर्नु पर्यो त, लिमिटेड कस्टबाट बढीभन्दा बढी वस्तु उत्पादन गर्नु पर्यो होइन, बढीभन्दा बढी वस्तु उत्पादन गर्नु पर्यो है। यो हामीले अगाडि पनि छलफल गरिसकेको छौँ होइन, भर्खरै हामीले छलफल गरेको यहाँनिर। यदि यहाँनिर हेर्नु त प्रफिट कमाउने दुईवटा कन्डिसन हुन्छ भनेको थियौँ नि, यहाँनिर हामीले छलफल गरिसकेको कुरा यहाँनिर आएको छ। कस्ट कन्स्टेन्ट गरेको छ भने प्रफिट कमाउनको लागि बढीभन्दा बढी वस्तु उत्पादन गर्नु पर्यो र त्यसको लागि चाहिँ लेबर र क्यापिटललाई त्यही तरिकाले छनौट गर्नुपर्छ उसले है। अब हेर्नु त उसले के गर्नु पर्यो त, यहाँनिर सब्जेक्ट टु कन्स्ट्यान्ट भनेको छ, कस्ट चाहिँ कन्स्ट्यान्ट दिएको छ होइन, कस्ट चाहिँ कन्स्ट्यान्ट छ कि, कस्ट चाहिँ कन्स्ट्यान्ट छ। अब यो टोटल कस्ट भनेको आरके प्लस डब्लुएल गर्दाखेरि आउँछ, यो हामीले अगाडि पनि पढिसकेको छौँ होइन, अथवा डब्लुएल प्लस आरके भने पनि कुरो एउटै हो। त्यस पछाडि अब यसमा चाहिँ के गर्नु पर्यो त, म्याक्सिमाइज गर्नु पर्यो, क्वान्टिटीलाई चाहिँ म्याक्सिमाइज गर्नु पर्यो। कस्ट चाहिँ लिमिटेड दिएको छ भने है, कस्ट चाहिँ लिमिटेड दिएको छ भने प्रोड्युसरले प्रफिट बढी कमाउनको लागि त्यो लिमिटेड कस्टबाट बढी वस्तु उत्पादन गर्नुपर्छ, त्यही भएर क्वान्टिटीलाई म्याक्सिमाइज गर्नु पर्यो। अनि यहाँनिर अब कस्ट चाहिँ कन्स्ट्यान्ट हुन्छ, अब यो म्याक्सिमाइज क्यू गर्नु पर्यो होइन, यो फङ्सन्स हामीले लिएको अरू केही पनि होइन, यो कुरा बुझ्नु पर्यो है।
कस्ट चाहिँ कन्स्ट्यान्ट छ भने त्यस्तो अवस्थामा बढीभन्दा बढी प्रफिट कमाउनको लागि क्वान्टिटीलाई म्याक्सिमाइज गर्नु पर्यो। यो कुरा तपाईँले बुझ्नुहुन्छ है। ल अब अर्को केस पनि हेरौँ। अर्को केस पनि छ यहाँनिर। त्योभन्दा अगाडि यसको रेखाचित्र पनि रहेछ होइन, यो रेखाचित्रबाट पनि बुझौँ यसलाई। हेर्नु त यहाँनिर रेखाचित्र छ। यो अवस्थालाई हामीले निम्न रेखाचित्रबाट देखाउन सकिन्छ भनेको छ। यो रेखाचित्रहरू पनि तपाईँले बुकमा पाउनुहुन्छ है। अब यहाँनिर हेर्नु त कस्ट भनेको कन्स्ट्यान्ट छ। अब कस्टलाई केले देखाउँछ? कस्टलाई देखाउने भनेको त आइसो कस्ट लाइन हो नि त। आइसो कस्ट लाइनले चाहिँ देखाउँछ। त्यही भएर कस्टको रेखा एउटा मात्रै छ कि यो आइसो कस्ट लाइन एउटा मात्रै छ, किनकि कस्ट चाहिँ कन्स्ट्यान्ट हुन्छ कि कस्ट भनेको कन्स्ट्यान्ट हुन्छ। अनि यो आइसो क्वान्ट लाइन चाहिँ हामीले तिनवटा दिएको, किन तिनवटा दिएको भनेदेखि यो कम्पेयर गर्नको लागि है, कम्पेयर गर्नको लागि तिनवटा दिएको, नत्र फर्म त यहीँनिर सन्तुलनमा भइसकेको छ नि, यहाँनिर सन्तुलनमा भइसकेको छ, किनकि यहाँनिर स्पर्श गरेको छ नि त। यहाँनिर हामीहरूको के थियो अघि नै हेर्नु त, फर्म सन्तुलन हुनको लागि के हुनुपर्छ? आइसो क्वान्ट र आइसो कस्ट लाइन एक आपसमा स्पर्श गरेको हुनुपर्छ। स्पर्श गरेको यहाँनिर छ है होइन, त्यही भएर यहाँनिर फर्म सन्तुलनमा भइसकेको छ। अब तपाईँहरूको दिमागमा क्वेसन्स आइरहेको होला, स्पर्श त यहाँ पनि गरेको छ त, यहाँ पनि गरेको छ त, यहाँनिर किन सन्तुलनमा भएन भनेर होइन। अब त्यो किन भनेदेखि यहाँनिर हेर्नु त, अब यसमा त यो त औकातको बार हो है, यो औकातको बार हो त्यो भन्छ नि भिडियोहरूमा, यो त औकातको बार हो भन्छ नि, हो त्यस्तै यो औकातको बार हो, किनकि यो बराबरको उत्पादन गर्नको लागि उसँग कस्टै छैन, कस्ट त लिमिटेड छ है, त्योभन्दा बढी कस्टै उसले प्रयोग गर्न सक्दैन, त्यही भएर यहाँ ऊ जान सकेन भनेपछि यो त यहाँ त सन्तुलन हुने कुरै आएन। अब यहाँ चाहिँ कस्तो छ भनेदेखि हेर्नु त, यहाँनिर यो पनि दुईटा स्पर्श भएको छ नि, यहाँनिर किन सन्तुलनमा भएन भनेदेखि नि, यहाँनिर किन सन्तुलनमा भएन भनेदेखि अब उसले यो बराबरको कस्ट चाहिँ उसले कस्ट प्रयोग गरेर वस्तु उत्पादन गर्यो भने होइन, यो बराबरको कस्ट चाहिँ उसले प्रयोग गर्यो भने उसले यो बराबरको वस्तु मात्रै उत्पादन गर्न सक्छ कि IQ1 बराबरको मात्रै वस्तु उत्पादन गर्न सक्छ है। यो बराबरको कस्ट प्रयोग गरेर यो बराबरको वस्तु मात्रै उत्पादन गर्न सक्छ कि, ताकि जब कि उसले त्यही सेम कस्टमा यो लाइनमा कस्ट सेम हुन्छ नि, हामीले अगाडि पढिसकेको छौँ, यो आइसो कस्ट लाइनले चाहिँ सेम कस्टलाई देखाउँछ भनेर हामीले पढिसकेको छौँ। अब त्यही कस्टमा चाहिँ उसले यो बराबरको वस्तु उत्पादन गरिरहेको छ नि त, ए IQ2 बराबरको वस्तु उत्पादन गरिरहेको छ, त्यही भएर उसले यतातिर ध्यान लाउँदैन, उसले चाहिँ यहाँ बराबरको वस्तु उत्पादन गर्छ। सेम कस्ट हो नि त, कस्ट त सेम हो, सेम कस्टमा उसले बढी वस्तु उत्पादन गरिरहेको छ भने त बढी वस्तु उत्पादन गर्छ नि त। अनि यहाँनिर दुईवटा लाइनहरू एक आपसमा ट्यान्जेन्ट पनि भएको छ, स्पर्श पनि भएको छ, त्यही भएर यहाँनिर चाहिँ इक्विलिब्रियमको कन्डिसन हो भनेर बुझ्नु पर्यो है। ल अब यो कुन कुन एक्सिसमा के के कुरा देखाइएको छ भन्ने कुरा तपाईँले हेर्नु होला होइन। अब मैले योभन्दा बढी भनिनँ, यो तपाईँहरूले किताबमा पनि छ होइन, यहाँ किताबमा मजाले एक्सप्लेन गरेको छ है। अब तपाईँहरूले किताब पनि पढ्नु होला होइन। अब हेर्नु त यहाँनिर किताबमा पनि छ है, यो ठ्याक्कै फेरि फोल्ड गर्ने अप्ठ्यारो भइरहेको छ है, त्यही कुराहरू छ सबै हेर्नु, यहाँनिर एक्सप्लेन गरेको छ, यो तपाईँहरूले राम्रोसँग पढ्नु होला। ओके, अब हामी अर्कोतिर जाउँ। अर्को कन्डिसन यो भनेको कस्ट कन्स्टेन्टवाला कन्डिसन थियो। अब हामी अर्को कन्डिसनतिर जान्छौँ, आउटपुट कन्स्टेन्टवाला कन्डिसनमा जान्छौँ। आउटपुट कन्स्टेन्ट भनेको चाहिँ कस्तो भनेदेखि अब यहाँ चाहिँ आउटपुटलाई कन्स्टेन्ट गरेको हुन्छ कि त्योभन्दा बढी वस्तु उत्पादन गर्न पाइँदैन है। जस्तो मानौ फर्मले चाहिँ के गरेको छ, फर्मको टार्गेट चाहिँ 10,000 वस्तु उत्पादन गर्ने चाहिँ 10,000 वस्तु उत्पादन गर्ने छ भने अब योभन्दा बढी वस्तु उत्पादन गर्न पाइएन। यसको अर्थ क्यू चाहिँ कन्स्ट्यान्ट भयो कि क्यू कन्स्ट्यान्ट भयो। अब फर्मले कसरी प्रफिट कमाउन सक्छ त? फर्मले प्रफिट कमाउनको लागि चाहिँ के गर्नु पर्यो भनेदेखि लिमिटेड कस्टमा आफ्नो कस्टलाई चाहिँ मिनिमाइज गर्नु पर्यो कि कस्टलाई चाहिँ मिनिमाइज गर्नु पर्यो, कस्ट घटाउनु पर्यो, जति सक्दो कस्ट घटाएर कम्ती कस्टमा चाहिँ यो वस्तु उत्पादन गरेर नाफा कमाउनु पर्यो है। त्यही भएर यहाँनिर हेर्नु त when output is given अथवा when यो आउटपुट कन्स्टेन्टको केस भयो है। यदि उद्यमीको निम्ति उत्पादनको स्तर पूर्व निर्धारित छ भने पहिला नै यतिभन्दा बढी उत्पादन गर्न सक्दैनस् भनेर भनेको छ भने उसको प्रमुख उद्देश्य दिएको उत्पादनको स्तर प्राप्त गर्न दुई साधनहरूको त्यस्तो तरिकाले छनौट गर्नु पर्यो कि अब उसले त्यो जुन अगाडि नै डिटरमाइन गरिदिएको छ नि त्यो बराबरको वस्तु उत्पादन गर्नको लागि चाहिँ अब यस्तो तरिकाले लेबर र क्यापिटललाई चाहिँ उसले छनौट गर्नु पर्यो ताकि उसको कस्ट चाहिँ सबैभन्दा कम्ती आओस् है। अब हेर्नु त यसलाई हामीले यसरी देखाउन सक्छौँ। उसले के गर्नु पर्यो, सब्जेक्ट टु भनेको उसको क्वान्टिटी चाहिँ कन्स्ट्यान्ट छ, क्वान्टिटी कन्स्ट्यान्ट छ, त्यही भएर यसलाई यो माथि हामीले बार लगाइदिएको, यो भनेको क्वान्टिटीको फङ्सन्स भयो। अनि उसले के गर्नु पर्यो त, अब प्रफिट कमाउनको लागि कस्टलाई चाहिँ मिनिमाइज गर्नु पर्यो, यो कुरा बुझ्नु पर्यो। अब यसलाई हामीले यसरी रेखाचित्रबाट पनि देखाउन सक्छौँ। अब यहाँनिर चाहिँ हामीहरूको आउटपुट चाहिँ के छ त, आउटपुट कन्स्ट्यान्ट छ, त्यही भएर एउटा मात्रै आउटपुट दिएको हो कि है। आउटपुटलाई त आइसो क्वान्टले देखाउँछ नि त, त्यही भएर एउटा मात्रै आउटपुट वक्र दिएको। यहाँनिर अब यो तिनवटा हामीले कस्ट चाहिँ किन दिएको भनेदेखि कम्पेयर गर्नको लागि के, फर्म त यहाँनिर इक्विलिब्रियममा भइसकेको छ नि, दुईटाले एकअर्कालाई छुएको छ होइन, त्यही भएर यहाँनिर इक्विलिब्रियम भइसकेको छ। यो र यो चाहिँ किन गरेको भनेदेखि अब यो बुझ्नको लागि के, केसलाई चाहिँ हामीले बुझ्नको लागि यो IC1 भयो, यो IC2 भयो, IC3 भयो होइन। यो कुराहरू तपाईँले बुझ्नुहुन्छ। हेर्नु त है, अब यहाँ बराबरको त उसले गर्नै सक्दैन होइन, यो कस्टमा त उसले वस्तु नै उत्पादन गर्न सक्दैन, किनकि जति उत्पादन परिमाण तोकेको छ त्यो बराबरको उसले उत्पादन गर्न सक्दैन नि त, त्यही भएर यो केस हुनेवाला छैन। अब यहाँनिर पनि टच भएको छ, स्पर्श बराबर भएको छ, यहाँनिर पनि बराबर भएको छ, तर यो फर्म चाहिँ यहाँनिर आएर इक्विलिब्रियममा हुन्छ। किन इक्विलिब्रियममा हुन्छ भनेदेखि है, उसले चाहिँ कस्टलाई मिनिमाइज गर्नुपर्ने छ कि, कस्टलाई मिनिमाइज गर्नुपर्ने छ नि त। यहाँनिर थोरै कस्ट छ, यहाँनिर अलिकति बढी कस्ट छ, यहाँनिर सबैभन्दा धेरै कस्ट छ। अब यो थोरै कस्टमा त हुनेवालै छैन, किनकि त्यो जुन लेभल अफ आउटपुट चाहिँ तोकिदिएको छ त्यो चाहिँ यसले उत्पादन गर्न सक्दैन यो कस्टले होइन, त्यही भएर यो त केसै हुँदैन। अब यो पनि उसले गर्दैन कि, किनकि उसले यो त कस्ट लाइन हो नि त, थोरै कस्टमै त्यही बराबरको वस्तु चाहिँ उत्पादन गरिरहेको छ भनेदेखि त यहाँनिर बराबरको उसले वस्तु उत्पादन गर्ने भयो नि त, त्यही भएर यसमा चाहिँ के भएको छ त, यसमा चाहिँ फर्म इक्विलिब्रियममा भएको छ। यति कुरा बुझ्नु पर्यो है। अब अरू मैले एक्सप्लेन गरिनँ, अरू धेरै कुराहरू एक्सप्लेन गरिनँ। फर्म चाहिँ यहाँ र यहाँनिर सन्तुलनमा हुन सक्दैन, किनकि कस्ट चाहिँ यहाँनिर बढी छ कि, त्यही लेभलको उत्पादन त हो नि। यो आइक्यूले के देखाउँछ, आइक्यूले देखाउने भनेको त सेम लेभल अफ आउटपुट हो कि होइन, आइक्यूले देखाउने भनेको सेम लेभल अफ आउटपुट हो। त्यही भएर अब यहाँनिर त कस्टलाई मिनिमाइज गर्नुपर्छ हामीले है। अब यो त्यही बराबरको आउटपुट त यसले पनि दिइरहेकै छ नि त, कम्ती कस्टले पनि दिइरहेको छ नि त, त्यही भएर फर्म चाहिँ यहाँनिर सन्तुलनमा हुन्छ है। ल यो तरिकाबाट तपाईँहरूले यो आउटपुट कन्स्टेन्टवाला केसलाई बुझ्नुपर्ने हुन्छ। I hope तपाईँले यो कुरा बुझ्नुभयो होला होइन। अब यति कुराहरू बुझिसके पछाडि तपाईँहरूले अब लगभग यो न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नको लागि चाहिने थ्योरेटिकल कन्सेप्टहरू पनि बुझिसक्नु भएको छ होइन। सबै कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ है। अब त्यो लर्निङ कर्भ भन्ने जुन अघि हामीले एउटा टपिक हेरेको थियौँ नि, हो त्यो लर्निङ कर्भ भन्ने टपिक चाहिँ अर्कै हो कि, लर्निङ कर्भ भन्ने टपिक छुट्टै छ, त्यही भएर हामी त्यसलाई पछि नै हेर्छौँ। अब अर्को एउटा के कुरा तपाईँले बुझ्नु पर्यो भनेदेखि यहाँनिर एउटा एक्सपान्सन पाथ भन्ने हुन्छ कि, जुन चाहिँ हामीलाई हिसाब गर्ने बेलामा एकदमै चाहिन्छ, इक्जाममा पनि भन्छ एक्सपान्सन पाथ निकाल भन्छ कि, एक्सपान्सन पाथ निकालै, एक्सपान्सन पाथ निकालै भन्छ। सुरुमा हेर्नु त, म तपाईँलाई क्वेसन्स पनि देखाइदिन्छु, एक्सपान्सन पाथ निकाल भन्छ, हेर्नु ल। एक्सपान्सन पाथवाला क्वेसन यहाँ छ कि छैन? What is the खोइ के एक्सपान्सन पाथ भनेर find the expansion path, expansion path find गर भन नि, अरू अरूतिर पनि भन्या होला सायद। डिटरमाइन खोइ के एक्सपान्सन पाथ, यता पनि एक्सपान्सन कहाँ छ खोइ, एक्सपान्सन पाथको कुरा आएको छ कि छैन? यो एक्सपान्सन पाथको कुरा आएको छ यहाँ पनि होइन। सो प्रायः जसो एक्सपान्सन पाथ निकाल भनेर भन्छ है। अब यो एक्सपान्सन पाथ भनेको चाहिँ कस्तो भनेदेखि नि सुरुमा यसको थ्योरी बुझौँ ल। यो एक्सपान्सन पाथ भनेको चाहिँ प्रोड्युसरहरूको इक्विलिब्रियम पोइन्टहरूलाई जोड्ने एउटा लाइन हो कि, जुन प्रोड्युसरहरू इक्विलिब्रियम भएको हुन्छ नि, जस्तो मानौँ यो एउटा इक्विलिब्रियमको कन्डिसन भयो होइन, अनि मानौँ यो अर्को इक्विलिब्रियमको कन्डिसन भयो होइन, यो अर्को इक्विलिब्रियमको कन्डिसन भयो अरे। हो यो इक्विलिब्रियमहरूलाई जोड्ने एउटा पाथ हुन्छ, हो त्यो पाथलाई चाहिँ हामी एक्सपान्सन पाथ भनेर भन्छौँ ल। यो हेर्नु त इक्विलिब्रियम यहाँनिर फर्म इक्विलिब्रियम भएको छ, यहाँनिर इक्विलिब्रियम भएको छ, यहाँनिर इक्विलिब्रियम भएको छ होइन। अब यो लेबर र क्यापिटललाई सुरुमा चाहिँ यहाँनिर मानौँ, सुरुमा चाहिँ फर्म यहाँनिर इक्विलिब्रियममा थियो, अब लेबर र क्यापिटललाई बढाएर उत्पादन गर्यो भने यहाँनिर इक्विलिब्रियममा हुन्छ, त्यस पछाडि अझै बढायो भने यहाँनिर इक्विलिब्रियममा हुन्छ नि त। हो यो इक्विलिब्रियमहरूलाई जोड्ने पाथलाई चाहिँ हामी एक्सपान्सन पाथ भनेर भन्छौँ है। अब यो एक्सपान्सन पाथको एउटा फर्मुला छ, त्यो फर्मुला चाहिँ म तपाईँलाई अहिले पनि भनिरहेको छु। हामी अर्को क्लासमा फर्मुलादेखि नै न्युमेरिकल प्रब्लमहरू स्टार्ट गर्छौँ होइन। सुरुमा तपाईँलाई फर्मुला लेखाउँछु है। अब हामीले अहिलेसम्म जति पनि पढ्यौँ नि, जति पनि इक्वेसन्सहरू पढ्यौँ, त्यो यो चाहिँ सेपरेटली पढ्यौँ कि। अब म तपाईँलाई सुरुमा हिसाबहरू गर्दाखेरि सुरुमा चाहिँ फर्मुला लेखाउँछु, त्यस पछाडि फर्मुला लेखाइसके पछाडि अनि मात्रै हिसाब गराउँछु नि त, त्यही भएर त्यो फर्मुला पनि हामी लेख्छौँ। अहिले चाहिँ एक्सपान्सन पाथको कुराहरू हेरिराखौँ ल। हेर्नु त, एक्सपान्सन पाथ भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि यही MPK upon MPL is equal to R by W हो। यसले चाहिँ एक्सपान्सन पाथलाई देखाउँछ कि, एक्सपान्सन पाथलाई चाहिँ यसले देखाउँछ। अब यसलाई यसरी पनि लेख्न सकिन्छ, एमपिएल अपन एमपिके अनि डब्लु बाई are यसरी पनि लेख्न सकिन्छ है। ल, यो भनेको चाहिँ एक्सपान्सन पाथ हो कि, यसले चाहिँ एक्सपान्सन पाथलाई देखाउँछ। हो, यो कुरा तपाईँले बुझ्नु पर्यो। अब यो यहाँनिर पनि दिएको छ एक्सपान्सन पाथ भनेर है, होइन, एक्सपान्सन पाथ भनेर दिएको छ। ल, अब यो तपाईँले बुझ्नुहुन्छ, त्यस्तो अप्ठ्यारो पनि छैन। ओके, अब आजको लागि चाहिँ हामी यति नै गर्छौँ होइन। यो क्लास चाहिँ अलिकति लामो पनि भएको छ, अब यत्रो 50-51 मिनट जतिको क्लास भएको छ होइन, यो लगभग अब 50-51 मिनटसम्म ननस्टप मैले बोलेर तपाईँहरूलाई सिकाइरहेको छु मैले बुझेको कुराहरू है। अब कति मेहनत लाग्छ भिडियो बनाउन, अब अहिले बनाइसकेर फेरि एकचोटि रिवाज गर्नुपर्छ, एडिटिङ गर्नुपर्छ। सो भिडियो बनाउनको लागि चाहिँ अलिकति टाइम पनि लाग्छ, मेहनत पनि गर्नुपर्छ होइन। त्यही भएर तपाईँहरूले पनि भिडियोलाई लाइक गरिदिनु होला, कन्जुसाइ नगर्नु होला, अनि कमेन्ट पनि गर्ने गर्नु होला के। भिडियोमा कमेन्टहरू गर्नुभयो भने अलिकति भिडियो बनाउनको लागि मोटिभेसन पनि मिल्छ के, त्यही भएर कमेन्ट पनि गर्नु होला। सो आजको लागि चाहिँ यो भिडियो यति नै। See you in the next video. अर्को भिडियोमा चाहिँ हामी हिसाबहरू सल्भ गर्नेछौँ। ओके, आजको लागि चाहिँ यति नै है त।